Good morning सबैजनालाई।
Good morning. Good morning.
ल आज चाहिँ हामी विकेन्डमा यसो मर्निङ वाक गर्दैछौँ एकदम रमाइलो ठाउँमा।
स्याटरडेमा है।
यो वनवाटिकाको तल भन्ज्याङ, आर्बा भन्ज्याङ भन्छ यसलाई, र सुनडाँडाको माथि यस्तो रमाइलो ठाउँ छ। अब यतापट्टि यस्तो बजार छ, माथि यस्तो जङ्गल छ। ओ बाटो आयो, मेन बाटो, मेन बाटो। आज टाढै पुगिन्छ जस्तो छ है, धेरै पछि हिँडिदिने एकैचोटि। आउन त फेरि आजकल पानी पर्ने मौसम भएकोले यसो बिहान चाहिँ पानी पर्छ। आज चाहिँ लक्कीली घाम लगाइरहेको छ है, टलक्क घाम लगाइरहेको छ। हिँड्दै रेस गर्दै माथि चढ्दैछौँ। हामी मेन रोडमा आयो। अब कति कति स्टेप हिँडेर 5000 हिँडेर 6000 हिँडे जस्तो लाग्छ। हेरौँ है त।
गाडीहरू
गाडी आउने, बाइक हिँड्ने।
त्यो गाउँखोलाबाट यसरी होइन,
यस ल BBA resort, that means Van Vatika resort.
Van Vatika
यो चाहिँ टिकट काउन्टर रहेछ। ए टिकट काउन्टर छ त के हो
कसैले गर्दा वाकिङमा मर्निङ वाक
यहाँ? यहाँ हेरौँ न, शनिबार फ्यामिली कम्बोमा
आइतबारदेखि
टिकट पाइने उपलब्ध हुन छैन। के हो यो?
कोम्बोमा 1000 रुपियाँ रहेछ हौ। बराबरको स्काई साइकलको टिकट अफर रहेछ। फ्यामिली कोम्बोमा स्काई साइकल टिकट पाइने उपलब्ध छैन।
चलाउँ चलाउँ। अब गेटसम्म आएपछि छिर्दैन। वनवाटिका एडभेन्चर रहेछ।
यहाँ एउटा छुटेछ, नोट गर्नु हजुरले।
के र गुड मर्निङ भनेको।
पढौँ यहाँ, पढौँ यहाँ। रिसोर्ट प्रवेश गर्नको लागि प्रति व्यक्ति 100को टिकट अनिवार्य गरेको छ र सो टिकट बापत कोल्ड ड्रिङ्क्स स्काई साइक्लिङको व्यवस्था गराउँदछौँ र त्यो नपढी
अब यहाँमा टिकट लिने मान्छे छैन। राम्रो है, के उस भइसकेछ हातले। ल फाइनली वनवाटिका आयो, मर्निङ वाक गर्दै।
फाइनली आउनु थिएन र यहाँ
आएको थिइनँ म, फर्स्ट टाइम हो।
हो र। कस्तो कस्तो जुरेको फेरि।
ल हेर्न हामी पोखरा भ्याली हो त नि। ल यो चाहिँ है स्काई साइक्लिङ, स्काई साइक्लिङ आकाशमा उड्ने साइकल, आकाशमा चल्ने साइकल। यो चाहिँ रोप रहेछ, मस्त। यहाँ चाहिँ बस्ने रुमहरू, यो चाहिँ फ्रीमा, टिकटमा फ्रीमा आउँछ है साइक्लिङ चाहिँ। वहाँसम्म रहेछ, कति मिटरको रहेछ है। हो ल है हाम्रो Pokhara. Good morning from Vanvatika resort. ल कस्तो फिल भइरहेछ म्याडमलाई?
एकदमै असम
रमाइलो है।
वाकिङमा यसरी वनवाटिका नि आइँदो रहेछ। छेउमा भएपछि होइन, नजिक भएपछि।
आयो आयो, घर नजिकै भएपछि फाइदा।
के पायो पबीले?
ओहो पङ्खा पङ्खा, नेचुरल पङ्खा।
तर कस्तो मजाको है पात हेर न,
अब घर लगाएर राख्ने हो भित्तामा टाँस।
कस्तो राम्रो के।
हेर्नु मर्निङ वाक आउनुको फाइदा यस्तो छ कि हामी यहाँ हिँड्दा हिँड्दा फ्री इन्ट्री, त्यही पनि यस्तो रिजोर्टमा यहाँ पुरा फ्रीमा घुम्दैछ हामी।
बिहानै हिँड्यो भने पाइन्छ झन्।
ल सो गाइज यता आउनु।
ओ तर कस्तो के, कस्तो राम्रो, कस्तो उस के बनाएको जस्तो के।
ल वनवाटिकामा आयो भने यो खालको भ्यू हेर्न पाउनुहुन्छ है, यस्तो छ सिनरी। सो आउनु होला सबैजना वनवाटिका रिजोर्टमा।
यहाँ पनि छ,
यहाँ नाइट स्टेको पनि व्यवस्था छ, अनि स्काई साइक्लिङ छ त्यहाँ होइन, अनि यहाँ स्विङ पनि छ, त्यसपछि फोटो खिच्ने ठाउँहरू पनि टन्नै छ, अनि कम्बो सेट पनि छ यहाँ। Okay thank you. हावै चलेन त के हो?
गड्स प्लान भन्छ यसलाई।
ए हावा पङ्खा दुईटा, अन्त महाराजलाई जस्तो। आहा, स्पेसल। भाइ खाइ सोध्ने हो।
हुन्छ हुन्छ सोना।
कस्तो फिल भइरहेछ आज धेरै पछि
एकदमै रमाइलो बबी, धेरै पछि आइयो।
हो नि।
हेर्नु न यहाँ कस्तो राम्रो पाएँ।
ए हामीले त छाता पाए है, नेचुरल छाता। पानी पऱ्यो नि छेक्ने, घाम लाग्यो नि छेक्ने छाता।
अब यसमा भात पनि खानुपर्छ अरे।
अँ यसमा खास भात पनि खान्छ है गाउँघरतिर चट्ट लगाएर। अब हामी तल झर्दैछौँ। यहाँदेखि फेरि एउटा कुरा देखाउँछु मैले। यहाँ यस्तो राम्रो चौतारो छ नि। वा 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 वा, आज त किसिमै भयो कि है। ओहो हेत्तेरिका,
जुर्नुपर्छ क्या।
चुर्नुपर्छ है। ल भेरी नाइस। के हो यो खास?
त्यही त भुइँतिर पनि खसेको हुनुपर्ने है।
हेरौँ हेरौँ, खानेकुरा हो खाइहालौँ।
टिप्न त सक्दैन,
के रहेछ यो?
नक्क कामको खुट्टा के पहेँलो है।
पाके रहेछ त है, पुरै येल्लो भइसकेछ, येल्लो ओरेन्ज भइसकेछ।
के रहेछ यो साँच्चै?
ए त ऊ त्यो के हो त? त्यो पोको, त्यो पोको के को हो?
तल त सुन्तला जस्तो। त्यो त उसले घर बनाएको हो, कमिलाको हो कि अब त्यो उसको हो, के भन्छ अरे अरिङ्गाल।
केले उस गुण बनाए जस्तो छ है, घर बनाए जस्तो छ। अरिङ्गाल। ऊ उता पनि थुप्रो रहेछ। यी अरिङ्गालको उस के? ऊ डल्लो डल्लो।
ओ त्यहाँ त माछाहरूलाई
ए ओहो, पुरा अरिङ्गालको घर रहेछ के रहेछ
कस्तो मजाले बनाएको हेर नि बबी है।
अन्त नि। कस्तो है मान्छेहरूको अचम्मैको क्रिएचर हुन्छ कि हाम्रो।
हेर न त्यहाँ पातलो ट्याक राम्रो
हो यो के होला त यो बुट? अब बुटको नाम थाहा छैन।
म अब बस्छु यहाँ।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, कहिले काहीँ यता पनि बाटो मोड है, गाउँले केटी चाहिए भन्छन् आमाले।
एउटै केटी चाहियो मलाई त।
3 गो। चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बरको डाली नुगेर छोला कि, सल्लै हो जोबन कलाई हो, सल्लै हो जोबन कलाई हो। हामीलाई यहाँ चाहिँ दिदीले अङ्गेरी दिनुभएको छ, हाम्रो यो वनतिरको अर्ग्यानिक फल फ्रुट है। Thank you दिदी।
धन्यवाद।
हजुरको घर यतै हो?
यहीँ हो।
ल धन्यवाद है।
ऊ यहाँ छ भने अझै खोजिदिनुहुन्छ दिदी।
ए हो, छ र त्यहाँ?
अँ छ।
ल लिनुहोस् हजुर।
धन्यवाद।
खसिनी खसिनी।
धन्यवाद धन्यवाद।
आ
हुन्छ है।
पाकेको त मिठो हुन्छ नि। आ मिठो।
पाकेको मिठो हुन्छ क्या। कति छिटो उस भइजाने रहेछ पबी।
हो त नि, काली माता जस्तो है।
त्यो डर लाग्दो देखेको दाँत पनि बनाएर देखाउनुको काम। कति छिटो उस भइजाने रहेछ।
ए
दुईजना
भिडियो त्यहाँ। ल
कस्तो डर लाग्दै मेरो त झन्। हेर्नुभएको कि
ल, उहाँ दिदीले चाहिँ हाम्रो लागि यसो अङ्गेरी खोज्दै हुनुहुन्छ।
भएसम्म चाहिँ खोज्नु भन्दा यहाँ सबैजना। कमिला रहेछ।
उता छ हो। यो के को बोट हो नि दिदी? त्यो यो
यो ऊ होला नि, यो चिलाउनेको बुटो हो।
हो नि, यो के फल समी हो
यो खान्छ र?
त्यो के हो? ए
कस्तो मजाको हो।
लाकुरी। त्यो त अनि त्यहाँ पुरै फल फल रहेछ नि, के को उसलाई घर बनाएको छ नि।
कहाँनि?
यो उसभित्र त्यो डल्लो डल्लो छ त के हो त्यो?
कमिला। कमिला।
ए कमिलाको गोलो लगाएको।
अनि
अँ एकदम रातो आयो रहेछ कि, धेरै रातोवाला रहेछ।
कमिलाको पो रहेछ, हामी त अरिङ्गलको के भनिरहेको।
वनवाटिकाको यो ट्री हाउस हो।
कमिलाको घर पनि चिन्दैन रहेछ।
यो ठाउँलाई के भन्छ? यो आर्बा भन्ज्याङ नै हो। आर्बा, पोखरा 13 आर्बा। हामी त पहिला पहिला त्यहीँ तलसम्म आइरहेको थियो कि, आज चाहिँ माथि आऊँ भनेर आइदिएको। तलसम्म आइरहेको थियौँ हामी। हजुर, यहाँबाट फर्किन्थेँ कि आज चाहिँ यसो गइदिउँ भनेर आएको थिएँ ठ्याक्कै। ए अँ त्यही भएर ढिलो उठ्नु भइरहेछ उहाँहरू। होइन ल
तर यो यसलाई के अरे अङ्गेरी ए बुटहरू त रहेछ पबी है,
अङ्गेरी मिठो। ओहो अँ यो त हुन्छ नि।
पाउन सक्छ है यतातिर।
हुन्छ ल अब हामी अङ्गेरी हन्ट गर्दै जाँदैछौँ अब हामी।
अङ्गेरी हन्ट गर्न त अघि आएको बाटोतिर हुन्छ होला
होइन त्यता त देखेन त।
है। ए तर बुटहरू त यता देखेछ है।
अँ ल अब अहिले चाहिँ एकदम शीतलो भइसक्यो।
ए झरिसकेको रहेछ कि पबी, पाकेर झरिसकेको अवस्था रहेछ यो टाइममा।
अघि चाहिँ घाम थियो हो त नि, घाम लगाइरहेको थियो, अहिले त घाम पनि गयो। मेबी आज पानी पर्छ होला है, त्यस्तै लगाइरहेछ। जे होस् शीतल भइरहेछ हामीलाई चाहिँ। अब मजाले फ्रीमा वनबाटिका रिजोर्ट घुमेर आइयो। यी अङ्गेरी पनि खान पाइयो। अब हामी उहाँ चोकमा गएर के खानुपर्छ नि होइन, खाएर जाने हो। ओके ल अङ्गेरी हर्न। Oh my God. ल टिपाउँ टिपाउँ, खै हामी कहिले मएर टिप्ने कहिले के टिप्ने।
टिपम है, टिप्दिउँ।
ल टिप्नु
हाम्रो चाहिँ के टिप्यो धेरै पाकेर झरिसकेको रहेछ कि।
हुन्छ क्या, त्यही त है।
खोज्दै जानु है, पाउँछ होला है।
ल जाऊँ अब यसै गरेर ढिलो पनि।
सुरुवात हो यो, सुरुवात।
यहाँ खतरा छ गाइस।
ए भन्थेँ त्यतिले यता पुरै लपक्कै छ भनेर छ भन्न त।
अँ उता पनि ल पकै खै खै ल है यति पायो।
साइडबाट आएको
फट्याङ्ग्रा फट्याङ्ग्रा भनेपछि यति सानो बोटमा पनि त्यसरी पाक्दो रहेछ होइन। अब हजुरलाई मनपर्ने फुलको फल,
पायो यहाँ नि परी। ओ यहाँ त झन् धेरै रहेछ क्या।
मनपर्ने फुलको फल, फुलमायाको फेभरेट। फुलमाया भाइरल भयो है।
ओए पबी यहाँ त रहेछ। खै म टिप्छु। देखाउँदैन।
ल है दाईको याद आयो अहिले त। अस्ति नै ऐसिलु टिपेको नि हामीले अस्ति दाईसँग।
अनि दादा ल दादा हामीले त अङ्गेरी टिप्दैछौँ आज चाहिँ।
वा कति धेरै।
खसी आज चाहिँ अङ्गेरी टिप्दैछ है गुन्डे हामीले।
ल है अङ्गेरी हन्टर, आज चाहिँ अङ्गेरी हन्टर भइरहेको छ, हन्टिङ भइरहेको छ यहाँ। अङ्गेरी अङ्गेरी ल वनको चिज यस्तो माल हुन्छ होइन। यी ल हेर्नुहोस् कस्तो राम्रोसँग यो पाकेको हो। ओहो हो हो, पाकेर नि पुरै त्यो कभर फुटिसकेको के, यस्तो राम्रो। हजुर ओहो धेरै छ। हेत हेत तेरिका। ल ल ल आएँ आएँ। ल है थुप्रै पाए जस्तो छ। किसिम छ। ओहो हो
मैले धेरै टिपेको फिल गरेको छु कि टिपेको। हेर नि यहाँ यो बुटमा कति छ हेर त यहाँ। ल हेर यहाँ।
ए ओहो हो।
ओ कति छ कति छ ल। ए यतातिर नि पुरै बुट रहेछ क्या।
सबैजनालाई यहाँ चाहिँ हामी अहिले यो हामी मर्निङ वाक आएको। अनि यहाँ चाहिँ फेरि के छ थाहा छ? अङ्गेरी। यहाँ हेर्नुहोस् है यता अङ्गेरी कस्तो पाकेको छ नि। ओहो ओहो, यी देख्नुभयो? ल को कोलाई मनपर्छ अङ्गेरी? यी ल खानुहोस् है त, कस्तो दामी छ।
टिप न यतातिर पनि छ कति धेरै। यता एउटा दुइटा नि होइन क्या फेरि कति छ क्या। यहाँ हेर्नु नि यहाँ ल पक्कै।
ओहो ल ल पकाइ ल पकाइ। हामी त अघि नै पाएन भन्दै थियो है, एकजना दिदीले दिनुभयो, अघि नै दिदीले दिनुभएको। अहिले चाहिँ ओहो ल किसिमै भेट्यो किसिममा।
अँ ए यहाँ त यहाँ ल पक्कै छ।
ओहो हो हो के आने होला, हामी त लगाएर बेच्दिनँ अब। ओहो हेर्नु न कति ठुल्ठुलो दाना
कति हो म त नि राम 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 राम
सक्यो।
छ यहाँ यो त्यहाँभित्र ऊ त्यता साइडमा पनि छ कि कति धेरै।
यहाँ ओहो ओहो टिपी नसक्नु रहेछ यहाँ त।
अँ त नि ऊ त्यता पनि छ कि त्यो साइडमा नि, ऊ त्यो साइडमा पनि छ कति धेरै लपक्कै।
धेरै छ भन्दाखेरि लपक्कै भन्ने वर्ड आइहाल्दो रहेछ है।
त्यही त, ल छोडिदिनु अब भिडियो। उही ए आमा हो, ल ओइ
ए आमा कति हो त नि, ए आमा।
सक्यो। अहिले त खोइ त त्यही सुकेर मर्ने है।
ओके
अङ्गेरी हन्टर, हामी अङ्गेरी हन्टर यहाँ अवस्था डालो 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 डालो। ल हेर्नुहोस्, उठाउनुहोस् हो नि हे।
पात ल्याएको पनि कामै लागेछ।
वाउ, ल हेर्नुहोस् हाम्रो यस्तो नेचरमा हामी यति रमाइरहेको छौँ।
मजाले
वाउ,
अङ्गेरी टिपेको सजाउँदैछ है कोही मान्छेहरूले।
कति ठुल्ठुलो ल हेर्नु। अघि त एउटा दुइटा पायो भने कति खुसी भएको थियो, अहिले त ओहो यो त बाँड्न मन लाग्छ।
को को खान चाहनुहुन्छ होइन?
कति राम्रो है।
कस्तो मजा पायो है पाउनु नि।
ल अङ्गेरी खाने हो भने हाम्रोतिर आउनु होला। So nice. हेर्नु त।
ल
Vanvatika Adventure Resort 1 kilometer from here. हामी चाहिँ तर उताबाट आएको है। यता आउनु न, खोइ फोटो खिच्ने होइन यहाँ बोर्डमा के। हामी चाहिँ यताबाट आएको, उता तलको बाटोबाट आएको। तपाईँहरू यो बाटोबाट नै आउनु सकिन्छ। बाइक स्कुटर आउँछ यता, उतासम्म जान्छ है, वहीँसम्म जान्छ। बाइक स्कुटर गाडी जाने बाटो छ। तल पार्किङ पनि छ। रमाइलो छ। ल सकेको छैन है हन्टिङ,
स्टिल
जारी छ। ओहो हो, आज चाहिँ अङ्गेरीको जुस बनाएर खाने कि जुस बनाएर के बनाएर खाने नि।
कस्तो मजाको क्या टिप्न त पर्यो देखेपछि।
ओहो खतरा छ त
ओहो बुटभुरी पाकेको रहेछ यो त।
है, छपक्क रहेछ ल। आहा नि एकमा नहुने भयो। ओहो हो हो हो, क्या भ्यू छ नि। अझै What a view. Navdurga युवा क्लब आर्बामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल यो चौतारो थिएन नि पहिला है। ल यहाँ चाहिँ ढुङ्गाहरू पहिला थुप्रेको थियो, धेरै भयो यता त।
हामी भनेपछि कति भएको अब यहाँ नआएको?
म फेरि अस्ति आएर नि उ त्यहाँसम्म आएँ कि माथि, यहाँ आएन कि माथि।
एक वर्ष बढी भएको।
यस होला, एक वर्षै भयो होला नि। ल है, त्यही त।
मेरो किन ट्याङ ट्याङ बजे? मेसेन्जरकै होइन यो?
वाउ, ल यता चाहिँ ओखलढुङ्गा एरिया, यता चाहिँ उता कमल पोखरी एरिया है। यो चाहिँ पुरै यो काउखोला एरिया, यो खोला भएको काउखोला एरिया। अनि उता यी चाइनिज गुम्बा पनि देखिन्छ यहाँबाट त। चाइनिज गुम्बा, ऊ त्यो सानो टापु भएको यो भद्रकाली मन्दिर। गुम्बा चाहिँ नदेखिँदो रहेछ बरु, अलि छेकिँदो रहेछ। त्यो चाहिँ गुम्बाको डाँडा है। अनि यसपछि यो चाहिँ अब भन्ज्याङको डाँडा भइहाल्यो, सुन डाँडाको डाँडा। यताबाट हामी चाहिँ यताबाट आएको, एक राउन्ड चक्कर लगायो है हामीले। त्यहाँदेखि गएर हामी माथि वनवाटिका गएर यी फेरि घाम लाग्यो है, एकछिन शीतल भएको थियो। ल हामी एक राउन्ड गरेर यी आजको हाम्रो उपलब्धि अङ्गेरी पनि चट्ट खोजियो खाइयो है, एकदम रमाइलो भइरहेछ।
मिल्दैन यो किलाल जोखेर।
आधा होला नि त, आधा केजी दिनु मिल्दैन? यो त अलिक सानो छ त,
मिल्दैन।
यो त सानो हो त बा, अलि मिलाउनु नि त, अलि मिलाउनु नि त।
सानो रहेछ यो त, सानो रहेछ कि। हिजोको त कति
यो त
त्यसलाई 150मा लैजानु,
ठुल्ठुलो थियो,
सानो छ त बा, यो त
150मा लैजानु त 50 रुपियाँमा।
सानो छ यो त, अलि अमिलो छ होला।
अमिलो छैन, कति मिठो छ।
चाख्न मिल्छ एउटा, एउटा चाखिदिउँ न त ल।
यहाँ त त्यो नफुटाल्नु है।
अलि ठुलो भएको दिनु नि त बा, अलि ठुलो भएको दिनु त।
अँ ल ल, होइन हिजो त यत्रो ठुलो थियो कि, 100 रुपियाँमा आधा किलो लिएको।
होइन ठुल्ठुलो हुँदैन, यो घरको भएर होला क्या बिचरा।
यहाँ खान चाख्ने यहाँ खान है
अँ होइन,
हुन्छ बा, हुन्छ, हेर हुन्छ, यहीँ राखिदिनु।
है। फेरि त्यहाँ किलो पुग्न्न क्या फेरि।
किन त नि यति सानो टिपिदिएको नि?
अनि घर जत्रो फलेछ त्यत्रो टिप्नुपर्छ नि।
अब फलेको त
यो अलि ठुलो हुन्थ्यो होला नि त।
यो चाख्नलाई रे, यो चाख्नलाई रे बिचरा।
होइन एउटा एउटा चाख्नु।
घरको त फेरि उसो हो कि यो अमिलो अमिलो हुन्छ।
150 दिनु। यो अब भर्खर किनेको।
अर्को झुप्पा निकाल्नु त बा, अर्को झुप्पा निकाल्नु, अर्को झुप्पा के
ल है, फेरि लिची पनि पाइयो। ल बाजेको यहीँबाट बेचिदिन्छ है त। लिची आयो, लिची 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 ल।
अलि ठुलो भएको निकाल्नु नि बा।
होइन, यिनै हुन् सबै, यिनै हुन् किला।
यता कस्तो रहेछ कि दानो
पिसमा दिनु नि त, त्यसलाई पिस दिनु त खोइ के पिस।
लिची चाख्नु
100 रुपियाँमै नि दिनुपर्ने जस्तो हुन्छ।
अलिक ठुलो हुनुपर्ने थियो।
अनि यो त कहाँ हुन्छ त अब यो भनेको एउटा बोलेको फेरि ठुलो अनि यहाँ जत्रो फल्यो त्यो चाहिँ।
होइन कि हिजो त ठुल्ठुलो थियो कि।
कुनै बुट्टा फलेको यही हो। अनि मैले क्यारे मैले बड भनेर भन्
तर मसिनो चाहिँ मसिनो रहेछ क्या, मसिनो चाहिँ एकदम मसिनो रहेछ कि। ल फेरि उहाँहरूले ल्याइहाल्नु भयो भनेर
गुलियो रहेछ ल।
गुलिया खान् क्या, मिठो छन्।
ल न यति आउनु है।
मिठो छ, मिठो छ।
है छैन खुजुरै छैन बा।
10 रुपियाँ थप्छु नि, साह्रै भयो, साह्रै बुनी पनि बुनी पनि मैले खाएर खानु पर्छ नि, मैले खाना।
अहिले हामी खाजा खाने हो, खाजा खाने हो के?
ल न यो रहेछ यति हुन्छ।
ल ल
ल थमाउनु अलिक मसिनो रहेछ तर ठिकै छ बा।
ल ल, घरको हो नि, बुट्टा आएन न जति ल्यान्छ
हजुरकै घरको हो? ए भइहाल्यो नि घरकै है।
कहाँ हो अब बुट थाहा पायो भने जान्थ्यो नि।
त्यहाँ माथि हो त्यहाँ।
अलिक ठुल्ठुलो टिप्नु पर्थ्यो नि।
जम्मै यस्तै हो, खाँदै त्यतिखेर भयो।
गुलियो छ बा।
गुलियो छ।
ठुलो रहेछ।
बिहान 5-6 किलो उहीँ घरै लिनु गयो।
अर्ग्यानिक हो नि त, मिठो रहेछ।
त्यही बजारमा ल्याइदियो नि ल्याइदिएको
अर्ग्यानिक खाने दिन रहेछ कि।
है हजुर
क्या, यहीँ बजारमा बाँझपाटन ल्याइदियो नि ल्याइदिएको।
हजुर
ए ल ल,
मिठो रहेछ बा।
ल ल।
धन्यवाद धन्यवाद।
धन्यवाद बा। ल लिची नि खान पाइयो,
ल सबै बेच्नुहोस् है आज। ल।
बिकाएर आउनुहुन्छ।